अब यहाँ हामी पर्यटकहरूलाई आकर्षित गर्ने र अर्थतन्त्रलाई त्यसले महत्त्वपूर्ण टेवा पुर्याउने गरी पोलिसीका बारेमा छलफल गर्छौँ। तर 3 वर्ष भयो हामी कहाँ आउने खास गरी भारतीय पर्यटकहरूले खर्च गर्न ल्याउने रकम ल्याउन नपाउने खालको चाहिँ हाम्रा कानुनका कारणले त्यो पनि यो स्थितिको अन्त्य गर्नुपर्छ सभापतिज्यू। यसमा स्पेसल निर्देशन दिनुपर्ने हो भने पनि यही सिङ्गल विषयमा छलफल गर्ने हो भने पनि गर्ने परिपाटी बसाल्नुपर्छ। 3 वर्ष बित्यो, अब यही छलफल गरेर अर्को 3 वर्ष 2 वर्ष बिताउने खालको कुरा चाहिँ गर्न हुन्न। हाम्रा पोलिसीले कन्ट्रोल गरेको छ र हाम्रो इकोनोमीमा क्षति भइरहेछ भने।
50,000 भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो है। त्यो ठप्प भइसकेपछि त्यो चाहिँ अब संविधानकी व्यवस्था हो कि भनेर हामीले अघिल्लो बैठकमा पनि छलफल गऱ्यौँ। माननीय सभापतिज्यू हुनुहुन्छ, पहिलाको गभर्नरज्यू पनि हुनुहुन्छ, हामीले 3-4 पटक पनि छलफल गऱ्यौँ। अब त्यो छलफल गर्दाखेरि संवैधानिक व्यवस्थामा कहीँ कतै अडचन पनि छैन, कुनै नेपालमा त्यस्तो ऐन पनि बनेको छैन कि कहाँबाट कति पैसा ल्याउने भनेर। यो नेपाल राष्ट्र ब्याङ्कले सिर्फ गभर्नरले एउटा निर्देशन पारित गर्ने हो, त्यो निर्देशिकाका आधारमा हुने कुरा हो। यसले नेपालको इकोनोमी पुरै ठप्प भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो के भएको छ गभर्नरसँग मैले गभर्नरज्यूलाई सभापतिको थ्रोबाट सभापतिले सोधे पनि मैले सोधे पनि यो के भएको छ यो जानकारी गराइदिनु पर्यो।